प्रतिनिधि सभाका लागि सुदूरपश्चिमबाट उम्मेदवारी दिनुभएका 17 जना महिला मध्ये एकजना मात्रै निर्वाचित हुनुभएको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएकी राजसभा सांसद कोमल ग्यावाली निर्वाचित हुनुभएको हो। त्यसबाहेक कैलाली 1बाटै आजपाबाट उम्मेदवारी दिएकी रूपा कुमारी चौधरी र नेमकिपाबाट उम्मेदवारी दिनुभएकी सुनिता भण्डारी पराजित हुनुभएको छ। त्यस्तै कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएकी नेकपाकी बिना मगर, स्वतन्त्र उम्मेद्वार रूपादेवी विष्ट, सीता विक र आजपा उम्मेद्वार मन्जुदेवी सुनार पराजित हुनुभएको छ। त्यसैगरी कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 2बाट नाउपा नेपालकी प्रेमवती राणा, कैलाली क्षेत्र नम्बर 2बाट उम्मेद्वार रहनुभएकी नेमकिपा उम्मेद्वार लक्ष्मी पुनमगर र मितेरी पार्टी नेपालकी सम्झना विष्ट पराजित हुनुभएको छ। कैलाली क्षेत्र नम्बर 3मा नेमकिपाकी जुनु महतरा शाही र मितेरी पार्टी नेपालबाट सुशीला थापा मगर पराजित हुनुभएको छ। त्यसैगरी कैलालीको निर्वाचन क्षेत्र नम्बर 5बाट राजमुखी शोभामणि जोशी, नेमकिपाकी तृष्णा पुनमगर र मितेरी पार्टी नेपालकी राधिका कुमारी कामी पनि पराजित हुनुभएको छ। त्यस्तै कैलालीको निर्वाचन क्षेत्र नम्बर 4बाट नेमकिपाकी अमृता भुल र डोटीबाट मितेरी पार्टी नेपालकी सरस्वती कुमारी पाल मल्ल पराजित हुनुभएको छ।